नमस्कार सबैलाई। हाम्रोतिर चाहिँ यस्तो साउने सङ्क्रान्तिको हाम्रो चाहिँ अब दरखाने दिन भन्छ, सङ्क्रान्ति अनि दरखाने हुन्छ। यसरी चाहिँ बङ्गुर ढालिएको छ। अहिले चाहिँ काटेर भर्खर पोल्ने क्रममा छौँ। हेरौँ कति धार्ने हुन्छ। ल है साथीहरू, तपाईँहरूतिर के कस्तो छ? हाम्रोतिर यस्तो छ है। पहिला पहिला यो के अरे के भन्छ यो गोडिया भन्थ्यो, खरले पोल्ने चलन थियो भने अहिले चाहिँ ग्यासले भुरुरु पारेपछि उतिखेरै हुन्छ। र जमाना अनुसार भोरभोरेमा हाम्रो ठुल्दाई हुनुहुन्छ दिलबहादुर राणा, अनि खुर्कनीमा उहाँ भान्जा ज्ञानु भान्जा। हाम्रो चाहिँ यसरी चल्दैछ। भर्खर पानी परिरहेको थियो, अहिले चाहिँ पानी बसेर यस्तो चाहिँ सुरु गरियो। अर्को पनि छ योभन्दा ठुलो, नपुगे त्यो पनि काट्ने गाई। आउनुहोस् है, आउनुहोस् ल, आउने भए आउनुहोस्। हाम्रो नरेन भर्खर आइपुग्यो।
हेलो गाइस, नमस्कार सबैजनालाई। हाम्रो चाहिँ यता यस्तै छ है, भोलि तिउरी लाउने अरे के, त्यही भएर हामीले बोसोमा दलेर अनि रातो हुन्छ।
अहिले खुनमा दल्ने हो कि खुन हालेर? यो हाम्रो चाहिँ यो हाम्रो ज्वाइँको घर हो। यसरी चलिरहेको छ। रातभरि पिस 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 पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्छ मजाले। र चाहिँ पोल्ने क्रम जारी छ।
त्यो कुरा जति बस्छ
बुढाहरूको कहावत थियो, सुँगुरले चाहिँ मरेपछि मात्रै आकाश हेर्न पाउँछ अरे भन्थ्यो। ट्याक्कै ल अहिले बल्ल आकाश हेरिरहेको। फेरि हाम्रो चाहिँ यस्तो छ कार्यक्रम, सेतोलाई कालो पार्यो, अब कालोलाई चाहिँ फेरि सेतो पार्ने, सेतो पछि फेरि रातो पारेर बल्ल चाहिँ काटकुट पार्ने हो। त्यत्तिकै पोलेर खाने चाहिँ होइन है। ल है साथीहरू, हाम्रो सिस्टम चाहिँ यस्तो छ। यसलाई खुर्केर सेतो पार्ने फेरि।
नुहाइदिएर आएर के हामीले नुहाइदिएर आयो हो।
अब यसले बिचरा नुहाउने मरेपछि है छ, अब यसरी खुर्केर सेतो पार्ने। ल हेर्नुहोस् है।
त्यसपछि मेहेन्दी लाउने।
मेहेन्दी साउने सङ्क्रान्तिको मेहेन्दी। यसरी चाहिँ सेतो पार्ने कार्यक्रम छ। नरेनले नुहाइदिरहेछ।
गाइस, साबुन लाउनु पर्दैन है। ल ल, भोलि साउने सङ्क्रान्ति मेहेन्दी लाउनु पर्यो के,
अब सेतो पारेर चाहिँ सकियो।
मेहेन्दी लाउने अब।
अब यसलाई चाहिँ रातो पार्ने कार्यक्रम छ।
हजुर, टाइम 9:30। हिमाका चला।
हिमाका खेल के।
काटे त क्या?
कुलाङ बाघामा लिजे
काँचो नि के ढिला साउले।
यो चाहिँ अर्ग्यानिक बेसार अनि खरानी। पहिला पहिलाका बुढाहरूले खरानीले कपडा धुन्थे रे।
कलर त मागा त। हामी अर्ग्यानिक हो खास प्रयोग गर्ने अर्ग्यानिक।
अनि अब थाल पनि माझ्यो पहिला पहिला हामी साना हुँदा होइन। अब अहिले चाहिँ अर्ग्यानिक हाम्रो चाहिँ बङ्गुरलाई कलर लाउने चाहिँ बेसार र खरानी।
किला किला
हाम्रो चाहिँ खरानी र बेसार लगाएपछि यस्तो रातो देख्दै खाउँ खाउँ लाग्ने भइसक्यो हेर्नुहोस्।
बन्दुक पड्काउने।
पाइप यता लगायो हुन्छ र अब।
आहा।
पानी ल्याउँदाखेरि यहाँ भर्दै जान्छ।
यसरी जोखेर हामीले अब बिलो लाउने तयारी। साउने सङ्क्रान्ति स्पेसल है।
को लागि तयारी।
भोलि साउने सकाती तिउरी लाउने अरे। सो हामी यता आज हाम्रो सारू पुसाइको घरमा जेसीको भनेर बङ्गुर ढाल्ने अरे कि। ऊ हाम्रो मिलन राणाले चाहिँ भाग लाग्नु भएको छ। उहाँले भन्नुहुन्छ मलाई केसैको पिर छैन, केसैको दुःख छैन अरे कि। ल हेर्नुहोस्, अब त्यहाँ के को दुःख भयो र त्यहाँ मासु पनि छ, हड्डी पनि छ, छाला पनि छ, बोसो पनि छ। अहिले भुटुवामा झन् अकरम बकरम सबै पाइन्छ, केसैको दुःख छैन खाना पाएपछि हामीलाई।
हुन्छ क्या भगवान्।
हाम्रो डाक्टर ज्ञानुले चाहिँ पोस्टमार्टम जारी नै गरिराख्नु भएको छ। पोस्टमार्टम जारी छ। के पाइपमा के गडबडी भन्ने कुरो थियो, त्यहाँ अब सफा गर्दै हुनुहुन्छ। त्यसपछि यसको पनि चाँजो बाँझो मिलाएर डिस्चार्ज गर्नु पर्ला।
भित्र के छ भनेर अनुसन्धान गर्नु पर्यो कि यसमा। अब
हेर्दै हुनुहुन्छ डाक्टर हो, चिर्नु भएको छ त्यसरी।